यो class 10 optional mathematics exercise 1.2 पोलिनोमियलसँग related यसका केही प्रब्लमहरू छन्, त्यो प्रब्लमहरूको बारेमा आज हामी के गर्छौँ, सिक्छौँ है। क्वेसन नम्बर 1 को ए, बहुपदीय x cube plus x square plus 2x plus 5 को डिग्री कति हुन्छन्? यो बहुपदीयलाई पी अफ एक्सले हामीले डिनोट गरेका छौँ है। एक्सको पावर 3, एक्सको पावर 2, त्यसपछि यो 2x plus 5, यसमा पावर दिएको छैन भने कति बुझ्ने? डिग्रीको मतलब यसको यो इन्डिसेज यानि यो घाताङ्कलाई बुझ्ने। यो दिएको बहुपदीयको डिग्री कति छ त डिग्रीको मतलब यसमा हेर्नुहोला हाइएस्ट पावर यसको कति हो। सिङ्गल यदि भेरिएबल दिएको छ भने, कुन भेरिएबल? सिङ्गल भेरिएबल दिएको छ भने यसको हाइएस्ट पावर हेर्नुहोला, यसको हाइएस्ट पावर नै यसको के हुन्छ? डिग्री हुन्छ। त्यसको हाइएस्ट पावर यसमा कति दिएको छ? यानि कि दिएको बहुपदीयको यसमा प्रयोग गरिएको चल राशिको सबैभन्दा ठुलो घाताङ्क कति हो? बस यसको एन्सर यही हो। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर बीमा बहुपदीय एफ अफ एक्सलाई डी अफ एक्सले भाग गर्दा भागफल क्युएक्स शेष यानि रिमाइन्डर are of x भए एफ अफ एक्सलाई D of x, QF x र आरएफ एक्सको पदमा व्यक्त गर्नुहोस्। यानि डिभिजन एल्गोरिथमको रूपमा के गर्नु छ, लेख्नु छन् भाग विधिको रूपमा। त यो f of x means polynomial हो, यो कोसेन्ट हो, यो डिभाइडेड, यसलाई डिभिजर पनि भनिन्छन्, त्यसपछि यसलाई के भनिन्छन्, रिमाइन्डर भनिन्छ। यसलाई के को रूपमा लेख्नु छन्, डिभिजन एल्गोरिथमको रूपमा। त यो के को बराबर, function f of x means यो पोलिनोमियल बुझ्ने, एफ अफ एक्सको बराबर। यसको अर्थ के बुझ्ने कि यो डिएफएक्स र यो क्युएफएक्स को मल्टिप्लाई जुन र यो प्लस रिमाइन्डर जुन हुन्छ नि, यो के को बराबर हुन्छ, एफ अफ एक्स को बराबर हुन्छ। त्यसलाई यसरी लेख्ने DFX into QFX plus यो कति, आरएफएक्स। यसको एन्सर यही हो है। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर भनेको छ, दुईवटा बहुपदीयको भागफलबाट प्राप्त हुने भागफल र शेषमा कसको डिग्री बढी हुन्छ लेख्नुहोस्। कसको डिग्री बढी हुन्छ? भागफलको डिग्री के हुन्छन्, बढी हुन्छ। कसको डिग्री बढी हुन्छन्? भागफलको। यसको एन्सर यही हो है। क्वेसन नम्बर यो 2 को यो हो है, भाग गर्नुहोस्। यानि यो एक्सले एक्सको power 4 plus 2x square plus 3x plus 5 के गर्नु छ, भाग गर्नु छ। यसलाई हामी यहाँनिर एफ अफ एक्सले डिनोट गरिदिएको, एक्सको power 4 plus 2x square plus 3x plus 5, यसलाई डी अफ एक्सले यानि यो केले भाग गर्नु छन्, यानि यो डी अफ एक्सले कसमा भाग गर्नु छन्, एफ अफ एक्समा। त यसलाई यसरी लेख्ने, यो एक्सले कसलाई भाग गर्ने, एक्सको power 4 plus 2x square plus 3x plus यो कति, 5। पहिला यो एक्सले एक्सको पावर 4 मा के गर्ने, डिभाइड गर्ने। एकदम सिम्पल स्टेप के गर्नुहोस् पहिला बुझ्नुहोस् है। यहाँ हेर्नुहोस् त, यसको पावरमा केही छैन भने हामीले कति बुझ्नु पर्यो, यसको पावर यो कति हो, 4 हो। यहाँनिर यसको केही चिन्ह दिएको छैन भने के बुझ्ने, प्लस बुझ्ने। के बुझ्ने, प्लस बुझ्ने। त यहाँनिर हामी प्लस, अब यो त एक्स हो, अब यो एक्सको पावर 1 मा कतिले मल्टिप्लाई गरिदियो भने एक्सको पावर 4 हुन्छन्। त यानि यो प्लस एक्सको पावर 4 ले के गर्ने, गुणन, एक्सको पावर कतिले गुणन गर्ने, 3 ले, किनभने एउटा त एक्सको पावर यो छँदैछन्, त एक्सको पावर 3 ले एक्सको पावर 1 मा गुणन गरिदियो भने यो कतिको पावर, प्लस एक्सको पावर 4 को के हुन्छन्, बराबर हुन्छ। त एक्सको पावर 3 ले 1 मा गुणन गर्यो भने as a rule of indices base मिल्यो भने यसको पावरलाई के गरिन्छ, जोडिन्छ। यानि एक्सको पावर 3 ले एक्सको पावर 1 मा गुणन गर्यो भने एक्सको पावर यो कति हुन्छ, कतिले मल्टिप्लाई गर्यो, एक्सको पावर 3 ले। त यहाँनिर लेख्ने एक्सको पावर यो कति, 3। आएको गुणनफल कहाँनिर लेख्ने, एक्सको पावर यो कसको ठाउँमा, 4 को ठाउँमा। यसलाई यसरी के गर्ने, घेर्ने। हेर्नु त यो दुवैको अगाडि केही चिन्ह छ छैन भने के बुझ्ने, प्लस बुझ्ने। प्लस छ भने यो तलको साइनलाई के गर्ने, चेन्ज गरिदिने। के लेख्ने, माइनस। मान बराबर विपरीत साइन दुवैलाई के गर्ने, क्यान्सल गरिदिने। अब यहाँबाट के गर्नुहोस्, यो 2x square plus 3x plus यो कति, 5। अब हेर्नु त यो त एक्स भन्दा यो 2x square बढी छन्, त पहिला यो फर्स्ट टर्म यो सिङ्गल यो 2x स्क्वायरमा के गर्ने, डिभाइड गर्ने। अब यो एक्समा कतिले गुणन गरे भने यो प्लस 2x square हुन्छ है, कतिले गुणन गर्ने, त यसमा त एक्स त छँदैछन्, एक्सको पावर 2 त एउटा एक्स आइसकेको छ, बाँकी एउटा एक्स।
अब पुर्याउनु छ यहाँनिर यो कति? 2, यानि 2 एक्सको पावर 1ले गुणन गर्यो भने यो कतिको बराबर हुन्छ? 2 एक्स स्क्वायरको बराबर। त गुणन गरिदियो भने यो कति हुन्छ? 2 x square. कतिले गुणन गरेको? 2 एक्सको पावर, यानि प्लस 2 एक्सको पावर 1ले। यसरी बुझ्ने है। यहाँनिर लेख्ने प्लस 2 एक्सको पावर यो कति? 1 भयो। आएको गुणनफल यहाँनिर यो कति? 2 x square. हेर्नु त, यो पनि प्लस यो पनि, त्यसको तलको साइन के गर्ने? चेन्ज गर्ने। यो के हुन्छन्? क्यान्सल हुन्छ। बाँकी यो दुईटालाई जस्ता त्यस्तै राइट गर्नुहोस्। 3 एक्स प्लस यो कति? 5 हो। अब यो एक्सले यो कसमा डिभाइड गर्ने? पहिला 3 एक्समा। त यो एक्समा कतिले मल्टिप्लाई गरिदियो भने 3 एक्स, यहाँ हेर्नु त यो एक्स एउटा एक्स छँदैछ, यानि कतिले हामीले गुणन गर्नु पर्यो? 3ले गुणन गर्नु पर्यो, यानि प्लस 3ले। त 3ले गुणन गरिदियो भने यो कति हुन्छ? प्लस 3 एक्स। त हामी त यहाँनिर प्लस 3ले नै मल्टिप्लाई गरेको। यहाँनिर लेख्ने यो प्लस कति? 3। त्यसपछि आएको यो गुणनफल यहाँनिर लेख्नुहोस्। प्लस छ भने यो के गर्ने? माइनस, यो क्यान्सल हुन्छ नै। बाँकी यहाँनिर यो के लेख्ने? 5। त यो के भयो? रिमाइन्डर भयो। यसलाई हामी के भन्छौँ? रिमाइन्डर हामी भन्छौँ। के भन्छौँ हामी? रिमाइन्डर भन्छौँ। त डिभिजन एल्गोरिथमको डिफिनिसन अनुसार f of x equal to यो d of x into q of x plus हामी कति बुझ्छौँ? आर बुझ्छौँ। त function f of x means यो के बुझ्ने? दिएको यो पोलिनोमियल एक्सको power 4 plus 2 x square plus 3 x plus यो कति? 5। त यसलाई यसरी लेखिदिनुहोस्, एक्सको पावर यो कति? 4 प्लस 2 एक्स स्क्वायर प्लस यो कति? 3 एक्स प्लस यो कति भयो? 5। त्यसपछि यो डी अफ एक्सको मतलब यहाँनिर के बुझ्ने? यो एक्स। त्यसपछि यो क्यु एफ एक्सको मतलब यहाँनिर यो, यसलाई बुझ्नुहोस् है, यानि एक्सको पावर 3 प्लस 2 एक्स प्लस यो कति? 3। त्यसपछि रिमाइन्डर हामी यहाँनिर कति बुझ्नु पर्यो? 5 बुझ्नु पर्यो। कतिले डिभाइड गर्नु थियो? एक्सले। दुवैतिर एक्सले डिभाइड गरिदिने। कतिले डिभाइड गरिदिने? एक्सले। यसमा पनि कतिले डिभाइड गरिदिनुहोस्? एक्सले। यानि एक्सको power 4 plus 2 x square plus 3 x plus यो कति? 5। बाई यहाँनिर यो कति लेखिदिने? एक्स। यसमा पनि कति लेखिदिनुहोस्? एक्स इन्टु एक्सको power 3 plus 2 x plus 3 by यसमा एक्स लेख्ने र यो 5मा पनि कति लेख्ने? एक्सले। यो क्यान्सल भयो। लेखिदिने यहाँनिर देयरफोर एक्सको power 4 plus 2 x square plus 3 x plus 5मा एक्सले divide गर्यो भने यसको भागफल हामीले कति निकाल्यौँ? X cube plus 2 x plus यो कति? 3। त्यसपछि प्लस एक्स बाई कति भयो? 5 एक्स। यसको एन्सर यही भयो। यानि यसको यो कोसेन्ट क्युएफएक्स भागफल भन्यो भने हामी कति बुझ्ने? X cube plus 2 x plus यो कति? 3। रिमाइन्डर भनिदियो भने कति बुझ्ने? यति। त यहाँनिर यो क्युएफएक्स मिन्स हामी यहाँनिर यो कति बुझ्ने? एक्सको पावर 3 प्लस 2 एक्स प्लस यो 3 भयो। त्यसपछि यो रिमाइन्डर are of x यानि यो शेष कति आयो? 5। एन्सर यसको यही हो है। नेक्स्ट क्वेसन हो, यसलाई पनि के गर्नु छन्? भाग गर्नु छन् है। कतिले? एक्स माइनस 3ले कसमा भाग गर्नु छन्? एक्स क्युब माइनस 27मा। यसलाई यसरी पहिला लेख्ने है, एक्स माइनस 3 त्यसपछि यहाँनिर लेख्ने एक्स क्युब माइनस यहाँनिर यो कति लेख्ने? 27। अब एक्स माइनस 3ले एक्स क्युब माइनस 27मा के गर्ने? भाग गर्ने। भाग गर्नको लागि पहिला यो एक्सको पावर यो क्युब जुन छ नि, एक्सको पावर यो 3, यो 3लाई के गर्ने? हटाउने। हटाउनको लागि एक्स माइनस 3मा कतिले मल्टिप्लाई गर्यो भने एक्सको पावर 3 हुन्छ नै। यहाँनिर लेख्ने यो एक्सको पावर 3मा हामीले कतिले गुणन गर्यो भने एक्सको पावर यो क्युब हुन्छ? 2ले, किनभने एउटा त एक्स आइसकेको छ नि, यानि एक्स स्क्वायरले। यहाँनिर प्लस छ भने यहाँनिर पनि केले मल्टिप्लाई गर्ने? प्लस एक्स स्क्वायरले के गर्ने? गुणन गर्ने है। त यो एक्स स्क्वायरले 1मा गुणन गर्यो भने एक्सको पावर यो कति? त्यसपछि माइनस एक्स स्क्वायरले 3मा गुणन गरिदियो भने यो कति हुन्छ? 3 एक्स स्क्वायर हुन्छ। क्लियर? कतिले गुणन गरेको? एक्स स्क्वायरले। त यहाँनिर एक्स स्क्वायर लेख्नुहोस्। आएको गुणनफल कति हो? एक्स क्युब माइनस यो कति? 3 x square. अब यो हेर्नु त, यो पनि प्लस छ, यो पनि। अब यो साइन चेन्ज गर्ने, माइनस छ भने यहाँनिर के लेख्ने र यो प्लस छ भने के लेख्ने? मान बराबर विपरीत साइन, यसलाई के गर्न सकिन्छ? घटाउन सकिन्छ है। अब यसलाई यसरी लेख्ने। अब हेर्नु त, यसको अगाडिको साइन त चेन्ज न हो, यहाँनिर त यो प्लस 3 एक्स स्क्वायर, अब माइनस 3 एक्स स्क्वायर यहाँनिर लेख्न मिल्दैन। त्यहाँनिर यसलाई यसरी लेख्ने प्लस थ्री एक्स स्क्वायर अब माइनस यहाँनिर हामी कति लेख्छौँ? 27। अब यो थ्री एक्स स्क्वायरलाई के गर्ने? हटाउने। त थ्री एक्स स्क्वायर हटाउनको लागि यो एक्स माइनस तिनमा यहाँनिर हेर्नुहोस् एक्सको पावर 2, यहाँनिर त एउटा एक्स छँदैछन्, एक्सले गुणन गर्नु पर्यो, तर यसको कोफिसियन्टको रूपमा यहाँनिर कति हो? यहाँनिर यानि यसको अगाडि फेरि कुन चिन्ह हो? प्लस। यानि यो प्लस थ्री एक्सले यसमा के गर्ने? मल्टिप्लाई गर्ने। त्यो मल्टिप्लाई गरिदियो भने यो थ्री एक्सले एक्समा गुणन गर्यो भने यो कति हुन्छ? Three x square. त्यसपछि यो माइनस थ्री एक्सले यसमा गुणन गर्यो भने तिन तिहाई, यानि यो प्लस थ्री एक्स त्यसपछि यहाँनिर आएको गुणनफल यसको अगाडि लेख्ने थ्री एक्स स्क्वायर माइनस यो कति? Nine x. अब यो माइनस छ भने यसमा केमा चेन्ज गर्ने र यो प्लस छ भने यसलाई केमा चेन्ज गर्ने? मान बराबर विपरीत छ भने यसलाई क्यान्सल गर्ने। अब यसलाई यसरी लेख्नुहोस्, यो माइनस नलेख्ने, अब यो प्लस लेख्नु पर्यो है, प्लस नाइन एक्स र यो माइनस यो कति? 27। पुनः यो एक्स माइनस थ्रीले यो नाइन एक्स माइनस यो ट्वेन्टीमा के 27मा के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। त यो त एक्स माइनस थ्री छन्, हेर्नु त यो एक्सको कोफिसियन्टको रूपमा यहाँनिर कति हो? यहाँनिर त एक्स छँदैछन्, यसको अर्थ हामी प्लस नाइनले यसमा के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। यहाँनिर हेर्नुहोस् न एक्सको कोफिसियन्टको रूपमा यहाँनिर यो कति हो? 9 हो कि होइन? 9 छ भने त यानि यहाँ एक्स सही छ भने यानि नाइनले मल्टिप्लाई गरिदियो भने यो कति पुग्छ? नाइन एक्स पुग्छ। यानि यो नाइनले एक्समा गुणन गर्यो भने नाइन एक्स माइनस नाइनले यो थ्रीमा मल्टिप्लाई गरिदियो भने यो कति हुन्छ? कतिले मल्टिप्लाई गरेको? प्लस नाइनले। यहाँनिर यो प्लस नाइन लेख्नुहोस् र आएको गुणनफल यहाँनिर नाइन एक्स माइनस यो कति? 27। माइनस छ भने केमा चेन्ज गर्ने र यो प्लस छ भने केमा चेन्ज गर्ने? हेर्नु त दुइटैको मान बराबर छ, मान बराबर विपरीत साइन घटेर यसको रिमाइन्डर यो कति भयो? 0। त हामी यही नै परेको पोलिनोमियल अथवा यो function f of x equal to d of x into q of x plus यो कति? आर। त्यही होइन? त एफ अफ एक्स मिन्स हामी यहाँनिर कति बुझ्छौँ? यो दिएको बहुपदीय एक्स क्यू माइनस यो कति बुझ्ने? 27। डी अफ एक्स, त डी अफ एक्सको मतलब यो कति बुझ्ने? एक्स माइनस थ्री बुझ्ने। यहाँनिर लेख्ने x minus three into q f एक्सको मतलब यो x square plus three x plus यो कति? 9। रिमाइन्डर कति हो? 0 छ। कतिले भाग गर्नु पर्यो? एक्स माइनस थ्रीले। त्यसमा भाग गरिदिनुहोस्, x cube minus 27 by x minus यो कति? 3। X minus 3 into x square plus three x plus 9, 0 add गरिदियो भने जतिको त्यति हुन्छ नै। एक्स माइनस यो कति? 3। यो दुवै के हुन्छन्? क्यान्सल हुन्छ। त देयरफोर यानि एक्स क्यू माइनस यो 27मा एक्स माइनस थ्रीले भाग गर्यो भने यसको यो भागफल यानि q f x, x square plus यो कति? थ्री एक्स प्लस यो कति? 9। यसको एन्सर यही हो है। नेक्स्ट क्वेसन हो, एक्सको power 4 plus x square plus 1 divided by x square minus x plus यो कति? 1। यानि x square minus x plus 1ले यसमा के गर्नु छन्? भाग गर्नु छन्। के गर्नु छन्? यसलाई यसरी लेख्ने है, एक्स स्क्वायर माइनस एक्स plus यो कति? 1ले एक्सको power 4 plus x square plus यो कति भयो? 1 भयो है। अब हेर्नुहोस्, पहिला स्टार्टिङ हेर्नुहोस्, यो एक्सको पावर 4 हो र यो एक्सको पावर यो कति हो? यसको अगाडि प्लस छ कि माइनस छ? प्लस छ। त अब हामी यसमा प्लसैले कुनै सङ्ख्याले के गर्नु पर्यो? गुणन गर्नु पर्यो। सङ्ख्याले गुणन गर अथवा भेरिएबल, यहाँ त एक्स दिएको छ नि त एक्सले हामी गुणन गर्छौँ। त एक्सको पावर यो 2 छ र एक्सको पावर यो 4 छ। त यो एक्स स्क्वायरमा कतिले मल्टिप्लाई गर्यो भने एक्सको पावर 4 पुग्छ? एक्स स्क्वायरले। त यसलाई यसरी है, x square minus x plus 1मा यो प्लस एक्स स्क्वायरले गुणन गर्ने। कतिले गुणन गर्ने? यहाँनिर यो प्लस हुन्छ भने यो प्लस, यदि यहाँनिर यो माइनस हुन्छ भने माइनसले गुणन गर्नु होला है। एक्सको पावर 2 र एक्सको पावर 2ले मल्टिप्लाई गरिदियो भने एक्सको पावर यो कति हुन्छ? अब हेर्नुहोस् त यो माइनस छ, माइनस लेख्नुहोस्, यसको पावरमा केही छैन भने कति हुन्छ? एक्स स्क्वायरले एक्सको पावर 1मा गुणन गर्यो भने एक्सको पावर यो कति? एक्स स्क्वायरले 1मा गुणन गरिदियो भने एक्सको पावर यो कति हुन्छ? 2। कतिले मल्टिप्लाई गरेको? एक्सको पावर 2ले। यहाँनिर लेखिदिने एक्सको पावर यो कति? 2। अब यो एक्सको पावर 4 यहाँनिर लेखिदिनुहोस्, अब यो एक्स स्क्वायर छ, जुन पावर मिल्छ त्यो पावरको सामने लेखिदिने एक्स स्क्वायर। अब मिलेको छैन त्यसलाई बेग्लै ठाउँमा यसरी लेखिदिनुहोस्। माइनस छ, त्यसको चिन्ह केमा चेन्ज गर्ने? प्लसमा। यो प्लसलाई केमा चेन्ज गर्ने? यो प्लसलाई केमा चेन्ज गर्ने? हेर्नु त मान बराबर विपरीत साइन, यो दुवै के हुन्छन्? क्यान्सल हुन्छन्। बाँकी यहाँनिर लेखिदिनुहोस्। अब यसको तल त यो प्लस हो, अब यो माइनस काउन्ट हुँदैन, यानि एक्सको पावर 3 प्लस यो कति? 1। क्लियर? अब यो x square minus x plus वानले x cube plus वानमा के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। अब कसलाई हटाउने? एक्सको पावर क्युबलाई। यहाँनिर हेर्ने है, यो x square minus x plus वानमा कतिले मल्टिप्लाई गर्यो भने एक्सको पावर के हुन्छ? यहाँ त एक्स स्क्वायर छँदैछ, एक्स यानि प्लस एक्सले गुणन गर्ने। त यो एक्सले एक्स स्क्वायरमा गुणन गर्यो भने एक्सको पावर यो कति हुन्छ? र यो माइनस एक्सले एक्समा गुणन गर्यो भने एक्स स्क्वायर र एक्सले वानमा गुणन गर्यो भने यो कति हुन्छ? यहाँनिर कतिले गुणन गरेको? प्लस एक्सले। आएको गुणनफल यहाँनिर हेर्नुहोस् त, एक्सको power cube minus x square plus यो कति भयो? तलको यो साइन के गर्ने? चेन्ज गर्ने। प्लस छ भने के हुन्छन्? माइनस छ भने के हुन्छन्? र यो प्लस छ भने यहाँनिर के लेख्ने? यसलाई के गर्नुहोस्? क्यान्सल गर्नुहोस्। ठिक छ। अब यहाँनिर हेर्नु है, यहाँनिर एक्सको पावर यो कति हो? 2 हो। अब त यो माइनस थियो तर यसको चिन्ह बदलेर यहाँनिर के गरिएको छन्? यो प्लसवाला चिन्ह लेख्नु होला है, एक्स स्क्वायर। अब यसको अगाडि यो के छन्? यो प्लस होइन, यहाँनिर माइनस लेख्नुहोस्। त्यसपछि यो प्लस कति लेख्ने? 1 लेख्ने। अब यहाँनिर हेर्नुहोस् त, x square minus x plus 1, यो पनि x square minus x plus 1 same value छन्, यानि यसमा कतिले गुणन गर्नु पर्यो? 1ले गुणन गर्नु पर्यो। कतिले गुणन गर्नु पर्यो? 1ले। 1ले गुणन गरिदियो भने यो जतिको यही नै हो, हो कि होइन? यानि 1 को मतलब हामी यहाँनिर कति लेख्ने? प्लस 1 लेख्ने। र आएको गुणनफल यहाँनिर एक्स स्क्वायर माइनस एक्स plus यो कति? 1। प्लस छ भने के गर्ने? माइनस। माइनस छ भने के गर्ने? यानि चिन्ह परिवर्तन गर्ने। यो माइनस, यो टोटली कटेर यो रिमाइन्डर यसको के भयो? 0 भयो। अब यो डिभिजन एल्गोरिथमको अनुसार function f of x equal to d of x into q of x plus यहाँनिर यो कति लेख्ने? आर लेख्ने। यो by the definition of division एल्गोरिथमको अनुसार है। Function f of x means के बुझ्ने? एक्सको power 4 plus x square plus 1 है, एक्सको power 4 plus x square plus 1। D of x means यो बुझ्ने है, x square minus x plus 1। Q of x means यो बुझ्ने है, x square plus x plus 1। रिमाइन्डरको value कति आएको छ? कतिले भाग गर्नु थियो? X square minus x plus 1 यही नै हो, हो कि? यतिले डिभाइड गर्नु छ, दुवैतिर यतिले डिभाइड गरिदिनुहोस् है। एक्सको power 4 plus x square plus वानमा x square minus x plus 1 equal to x square minus x plus 1 x square plus x plus 1, यो त 0 एड गरिदियो भने जतिको त्यतिकै हुन्छ है। त्यसपछि x square minus x plus यो कति? 1। यो दुवैलाई के गर्नुहोस्? क्यान्सल गरिदिनुहोस्। लेख्नुहोस् देयरफोर एक्सको power 4 plus x square plus 1 by x square minus x plus वानमा डिभाइड गऱ्यो भने निस्केको यो भ्यालु कति? एक्स स्क्वायर एक्स प्लस 1 जुन हुन्छ नि यसलाई हामी भागफल भन्छौँ, यही नै यसको यो के हो? एन्सर हो है। नेक्स्ट क्वेसन है, यो के हो? भाजक, त्यसपछि यो भागफल, त्यसपछि यो शेष। दिएको अवस्थामा बहुपदीय एफ अफ एक्स के गर्नु छन्? पत्ता लगाउनु छन् है। यो एफ अफ एक्स पत्ता लगाउनको लागि हामीहरूलाई थाहा हुनु पर्यो डिभिजन एल्गोरिथमको definition, by the definition of division algorithm है। Function f of x equal to d of x into q of x plus remainder है। डी अफ एक्स मिन्स यहाँनिर राइट गर्नुहोस् x minus 1, q of x means 4x plus 5, remainder means यहाँनिर कति एड गर्ने? 7 है। मल्टिप्लाई गर्ने है, एक्सले 4x plus 5, त्यसपछि माइनस वानले 4x plus 5 plus यो कति भयो? 7 भयो। एक्सले मल्टिप्लाई गर्नुहोस् 4x square, एक्सले फाइभमा मल्टिप्लाई गर्नुहोस् 5x, वानले यो 4x मल्टिप्लाई गर्नुहोस् 4x, minus वानले यो फाइभमा, त माइनस वानले यो फाइभमा गुणन गऱ्यो भने माइनस यो कति हुन्छ? 5 प्लस यो कति? 7। यहाँनिर लेख्नुहोस् देयरफोर बहुपदीय f of x equal to Four x square plus five एक्सबाट minus four x घटाउनुहोस् x, plus सेभेनबाट minus two घटाइदिनुहोस्, यो प्लस कति हुन्छ? टू। यसको एन्सर यही हो। त्यसपछि नेक्स्ट यहाँनिर दिएको छ d of x equal to x cube plus three, q of x equal to three x minus five, r of x यानि वान माइनस एक्स, यानि यो भाजक, त्यसपछि यो भागफल, त्यसपछि यो शेष दिएको छ भने यहाँबाट एफ अफ एक्स मिन्स बहुपदीय के गर्नु छन्? पत्ता लगाउनु छन् है। By the definition of division algorithm, भाग विधिको परिभाषा अनुसार function f of x equal to d of x into q of x plus remainder यो कति? R. D of x means x cube plus यो कति? थ्री, त्यसपछि into q of x means three x minus five, त्यसपछि रिमाइन्डर यहाँनिर वान माइनस कति? एक्स। यो दुवैलाई मल्टिप्लाई गर्नुहोस् पहिला है, एक्स क्यूले है, एक्स क्यूलाई कसमा मल्टिप्लाई गर्ने? थ्री एक्स माइनस फाइभमा है, थ्री एक्स माइनस फाइभ, त्यसपछि प्लस बाँकी टर्म यो प्लस थ्रीले थ्री एक्स माइनस फाइभ plus यसमा कति लेख्नुहोस्? वान माइनस यो कति? एक्स, गुणन गरिदिने है। एक्सको पावर क्यूले थ्री एक्सको पावर वानमा गुणन गरिदियो भने थ्री एक्सको पावर फोर, एक्सको पावर क्यूले फाइभमा गुणन गरिदियो भने फाइभ एक्सको पावर क्यू, थ्रीले यसमा मल्टिप्लाई गर्नु, थ्री थ्री चाहिँ यो कति हुन्छ? नाइन एक्स, प्लसले यो माइनसमा मल्टिप्लाई गर्नुहोस्, यो कति हुन्छन्? माइनस। थ्रीले यो फाइभमा मल्टिप्लाई गरिदियो भने यो कति हुन्छन्? फिफ्टिन, त्यसपछि प्लस वान माइनस यो कति? एक्स। थ्री एक्सको पावर फोर माइनस फाइभ एक्सको पावर थ्री प्लस नाइन एक्सबाट माइनस एक्सलाई के गर्नुहोस्? घटाउनुहोस् है, यो एट एक्स माइनस फिफ्टिनबाट प्लस वान घटाइदिनुहोस्, माइनस यो कति? फोर्टिन। यसको एन्सर यही हो है। मेहनत गर्नुहोस्, पढ्नुहोस्, जीवनमा केही बन्नुहोस्, यही नै हाम्रो कर्तव्य हो है।